हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई आलु र गुन्द्रुकको रेसिपी सेयर गर्दैछु। गुन्द्रुकलाई चाहिँ सुरुमा पकाउनुभन्दा अगाडि भिजाएर रेडी गर्नुपर्दछ। यसलाई भिजाउनको लागि तातो पानी युज गर्दा पनि हुन्छ, चिसो पानी युज गर्दा पनि हुन्छ। तर तातो पानीमा धेरै टाइम भिजाइराख्नु पर्दैन, छिटै भिज्छ। चिसो पानीमा अलि टाइम लाग्छ भिज्नको लागि। मैले चाहिँ यहाँ चिसो पानी लिएको छु। अब म यसलाई 10 मिनट जति भिज्नको लागि छोडिदिनेछु र त्यो टाइममा चाहिँ म यसलाई आवश्यक सामानहरू रेडी गर्नेछु। मैले चाहिँ यहाँ लसुन केलाइसकेँ, अनि त्यसपछि यहाँ टमाटर काटेँ, आलु, त्यसपछि खुर्सानी दुईटा। अनि अब म यसलाई लसुनलाई पिस्दैछु। मैले चाहिँ लसुन पिसिसकेँ। अब यसलाई मैले भाँडोमा राखेँ। अब मसँग चाहिँ मसला यो मिट मसला मात्रै थियो, अहिले सकिरहेको थियो। तपाईँहरूले जुन मसला युज गर्दै हुनुहुन्छ त्यो मसला युज गर्दा हुन्छ यसमा पनि। मैले चाहिँ यसमा यही लसुन युज गरेँ, त्यसपछि मिट मसला। अब यसलाई मिक्स गर्दैछु राम्रोसँग। यसको चाहिँ टेस्ट राम्रो आउँछ मिट मसलाको अरूको भन्दा। मसँग यही पनि थियो, त्यही भएर युज गरेँ, अरू सकेको भएर। अब यसलाई राम्रोसँग मिक्स गर्छु मैले, त्यसपछि पकाउनलाई रेडी हुन्छ। सबै सामानहरू रेडी गरिसकेँ। अब यहाँ कराई बसाएर मैले तेल हालिसकेँ। अब यसमा मैले खुर्सानी फुराइदिएँ। पिसेको खुर्सानीको टेस्ट छुट्टै र यसरी फुराएको खुर्सानीको टेस्ट छुट्टै हुन्छ। अनि मैले चाहिँ यसमा यसरी फुराइदिएँ। अब म यसमा आलु फ्राई गर्नेछु। सुरुमा आलुलाई चाहिँ मैले हालिसकेँ। अब यसलाई राम्रोसँग तेलमा फ्राई हुने गरी चलाउँछु। यसलाई चाहिँ हल्का पाक्ने गरी फ्राई गर्नुपर्छ। अब मैले यसलाई छोडिदिएँ, यसरी तेलमा मिल्ने गरी चलाइदिएर। अब मैले यसलाई 1 मिनटपछि फेरि यसलाई चलाएँ। अब आलु एक साइड रातो रातो हुन लागिसकेको छ। अब यसलाई फेरि म मिलाएर राख्दैछु तेलमा फ्राईको लागि। आलु चाहिँ हल्का रातो भएर पाक्न थालिसकेको छ। अब म यसमा गुन्द्रुक राख्नेछु। गुन्द्रुकलाई चाहिँ यसरी निचोरेर पानी हटाएर चाहिँ हाल्नु पर्दछ। मैले चाहिँ गुन्द्रुकलाई निचोरेर यसरी कराईमा सबै राखिसकेँ। अब यसलाई म राम्रोसँग फ्राई हुने गरी 1-2 मिनट चलाउँदै जानेछु।
मैले यसरी 1-2 मिनट चाहिँ राम्रोसँग चलाउँदै फ्राई गर्दै गरेँ। अब यो राम्रोसँग फ्राई भइसकेको छ। अब म यसमा टमाटर राख्दैछु। अब यसपछि म बेसार राख्दैछु। अनि बेसार राखेपछि नुन पनि राख्दैछु म। अब यसलाई राम्रोसँग चलाउँदै जानेछु। म चाहिँ अब एकछिन यसलाई चलाइसकेर राम्रोसँग पाक्नको लागि चाहिँ मैले थोरै यसमा पानी राखेँ अनि यसलाई राम्रोसँग चलाउँदै एउटा भाँडोले छोपिदिनेछु 1 मिनट 2 मिनट जतिको लागि। मैले 1-2 मिनट राखेर यसलाई अब भाँडोलाई निकाल्दैछु। यो पहिलेभन्दा राम्रोसँग पाकिसकेको छ। अब म यसमा अघि नै रेडी गरेको मसलाहरू चाहिँ यसमा राख्नेछु। यो चाहिँ अघि रेडी गरेको मसला भयो, यसमा राखेँ मैले। अब यसलाई राम्रोसँग चलाउने छु। अब मैले यसरी राम्रोसँग चलाइसकेपछि अब मसला चाहिँ राम्रोसँग लाग्नको लागि चाहिँ फेरि मैले एउटा भाँडोले छोप्नेछु एकछिनको लागि। अब मैले छोपेर ग्यासलाई हाई बनाएँ। अनि त्यसपछि एकछिन राखेर मैले यो भाँडोलाई निकालिसकेँ। अब लगभग रेडी भइसकेको छ। अब म यसलाई राम्रोसँग चलाएर अब रसको लागि चाहिँ म पानी राख्न जाँदैछु। मैले यसमा पानी राखेँ। यसलाई चाहिँ राम्रोसँग उमाल्नु पर्ने भएकोले रस अलिक कम भएको जस्तो लागेर मैले फेरि पानी थपेँ। अनि यसरी थपेर अलिअलि मिलाएर यसरी चलाएर म उमाल्नको लागि 1-2 मिनट छोडिदिनेछु। मैले चाहिँ यसरी राम्रोसँग 1-2 मिनट मजाले उम्लिन दिएँ। अब उम्लेर चाहिँ रस अलिक कम भइसकेको छ। अब आलु र गुन्द्रुकको रेसिपी पनि रेडी भइसकेको छ। हजुरहरूलाई कस्तो लाग्यो यो रेसिपी? राम्रो लाग्यो भने हजुरहरूले यसै गरी बनाएर खान सक्नुहुनेछ। अनि प्रतिक्रियाको लागि लाइक एन्ड कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।